Hello guys, this is Neha and welcome back to my channel. So आजको भिडियो चाहिँ मलाई थाहा छ म अलिक टाइम पछि अपलोड गरिरहेको छु किनकि मेरो इन्टर्नसिपहरू चलिरहेको थियो, मेरो कलेज वर्कहरू पनि अहिले पनि कम्प्लिट गर्नुपर्ने छ, मेरो इक्जाम्सहरू आइरहेछ। बट समहाउ मैले आजको भिडियो चाहिँ सुट गर्न भ्याएको छु। सो I hope कि म यो भिडियो चाहिँ I can upload it as soon as possible and I hope you guys will like it. So आजको भिडियोको कुरा गर्नु हो भने आजको भिडियोको लागि चाहिँ म तपाईँहरूलाई मखन गल्ली लगिरहेको छु। मखन गल्ली भन्ने बित्तिकै त्यहाँ धेरै सामानहरू पाउँछौँ। स्पेसिफिकली टकिङ तपाईँहरूले त्यहाँ ड्राई फ्रुट्सहरू, इनर गार्मेन्ट्सहरू अनि एक्सेसरिजहरू पाउन सक्नुहुन्छ, प्लस क्लोथ्सहरू पनि तपाईँले त्यहाँ मजाले पाउन सक्नुहुन्छ। मैले चाहिँ यो भिडियोको लागि जस्ट एक्सेसरिजहरूलाई फोकस गरेको छु किनकि you guys were commenting कि एक्सेसरिजहरूको मार्केट देखाऊ। So first thing that comes to mind when I talk about accessories is Makhan Gali. So मखन गलीहरूमा तपाईँले इयरिङ्स, बेल्ट्स, पर्स, वालेट्स तपाईँ एकदमै रिजनेबल प्राइसमा पाउन सक्नुहुन्छ। सो I thought कि म तपाईँहरूलाई मखन गलीको एउटा टुर, जसबाट तपाईँहरूलाई आइडिया होस् कि मखन गलीमा के के पाउँदो रहेछ एक्सेसरिजमा। तपाईँहरूलाई त्यहाँको क्लोथिङ आइटम्सहरू रिलेटेड पनि भिडियोज चाहिन्छ भने प्लिज कमेन्ट गरिदिनु होला। सो अब धेरै नबोल्दै भिडियो सुरु गरौँ।
मखन गल्ली जानलाई तपाईँ दुईटा वेबाट जान सक्नुहुन्छ। फर्स्टमा तपाईँ विशाल बजार गएर डाइरेक्टली त्यहाँ जसलाई पनि सोद्धा हुन्छ, अथवा तपाईँहरू फर्स्टमा सानो पशुपति गएर त्यहाँबाट ठ्याक्कै तपाईँले मखन गल्ली देख्न सक्नुहुन्छ। भिडियोमा देखेको जस्तै ताम्राकार प्लाजाको अपोजिटमा ठ्याक्कै यो मखन गल्ली छ। त्यो गल्ली छिर्ने बित्तिकै तपाईँले दुईटा इनर गार्मेन्ट्सको पसल देख्न सक्नुहुन्छ, तर मैले त्यसलाई कभर गरेको छुइनँ because obviously मान्छेहरू अनकम्फर्टेबल हुन्थ्यो, त्यही भएर। त्यसपछि तपाईँ हल्का अगाडि गयो भने तपाईँले त्यहाँ एउटा चस्माको पसल, एक्चुली दुईटा चस्माको पसल देख्नुहुन्छ, जहाँ चाहिँ सबै चस्माहरू तपाईँले डिस्प्लेमा देख्न सक्नुहुन्छ। The price is also very reasonable. 650कोदेखि around जति भन्यो 3000, 4000सम्मको पनि त्यहाँ चस्मा पाउन सक्नुहुन्छ अकर्डिङ टु the quality. तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ त्यहाँ धेरै खालको चस्माहरू छ, एकदम ट्रेन्डी चस्माहरू पनि छ त्यहाँ। त्यो येल्लो कलरको ग्लासेसहरू भएको yellow one was around 850, जुन चाहिँ उनीहरूले 800सम्म दिनलाई रेडी थियो। पसलको अपोजिटमा चाहिँ तपाईँले दुईटा अर तिनवटा फिक्स सप्स देख्न सक्नुहुन्छ, जसमा चाहिँ तपाईँले लुगाहरू अभियसली पाउन सक्नुहुन्छ। त्यसमा तपाईँहरूलाई भिडियो चाहिएको छ भने प्लिज कमेन्ट गरेर भनिदिनु होला मलाई। अगाडि हिँड्नुभयो भने तपाईँले त्यहाँ एउटा जुत्ताहरूको स्टल देख्न सक्नुहुन्छ, जुन चाहिँ I guess सबै जुत्ताहरू 350को अराउन्ड छ, 350, 450 and 550 I guess, but most of them are 350। ठ्याक्कै छेउमा चाहिँ तपाईँले एउटा आन्टीको पसल देख्नुहुन्छ अर स्टल देख्न सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँले ब्याग्स, वालेट, बेल्ट्सहरू पाउन सक्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ गुचीको बेल्ट, अरू अरू स्टाइलको बेल्टहरू पनि छ। यो पसलमा चाहिँ, यो स्टलमा चाहिँ तपाईँले बेल्ट्सहरू सबैभन्दा सस्तो पाउन सक्नुहुन्छ फ्रम होल गली। एउटा इक्जाम्पलको लागि भन्नु हो भने स्मल साइजको गुची बेल्ट अरू पसलहरूमा 350 भन्दै हुनुहुन्थ्यो भए यो आन्टीले 250 भन्दै थियो। वालेटको प्राइसहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट छ। स्मल साइजको 350, 250, 390 यस्तो छ भए पार्टी वेयरमा लिन चाहनुहुन्छ भए चाहिँ 650, 850, इभन अलिक धेरै एक्सपेन्सिभ लाइक 1450 खालको पनि वालेट्सहरू त्यहाँ तपाईँले पाउन सक्नुहुन्छ। त्यहाँ चाहिँ तपाईँले एकदमै रिजनेबल रेटमा सबै सामानहरू पाउन सक्नुहुन्छ। ठ्याक्कै त्यसको छेउमा तपाईँले एउटा अझै स्टल देख्न सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँले एकदम धेरै भेराइटीहरू पाउन सक्नुहुन्छ हेयर ब्यान्ड्सको, प्लस तपाईँले त्यहाँ मेकअप बक्सेसहरू पनि एकदम रिजनेबल रेटमा पाउन सक्नुहुन्छ। हेयर ब्यान्ड्सको कुरा गर्नु हो भने the hair bands are really good and I guess they were costing around from 80 rupees to 150 rupees. अगाडि बढ्दै जाँदा तपाईँले अरू पसलहरू पनि देख्न सक्नुहुन्छ, बट आउट अफ that एउटा बेल्ट पसल हुन्छ जहाँ चाहिँ अझै एकदम त्यो आन्टीको भन्दा धेरै भेराइटीको बेल्ट्सहरू पाउन सक्नुहुन्छ अनि गक्स पनि पाउन सक्नुहुन्छ त्यहाँ। बट त्यहाँको प्राइस चाहिँ हल्का महँगो छ because obviously उनीहरूको चाहिँ पसल हो, वाइल त्यो आन्टीको चाहिँ एउटा स्टल जस्तै मात्र हो, त्यही भएर पनि यहाँ अलिकति प्राइस हाई हुनसक्छ।
ठ्याक्कै त्यो बेल्ट पसलको अपोजिटमा एउटा कस्मेटिक पसल छ, जहाँ चाहिँ तपाईँले अहिले त्यो पर्ल्सवाला हेयर क्लिप्सहरू अनि अर्को स्क्रन्चिज एन्ड एभ्रिथिङ, जुन चाहिँ एकदम ट्रेन्डिङ खालको एक्सेसरिजहरू, हेयर क्लिप्सहरू सबै तपाईँले त्यहाँ पाउन सक्नुहुन्छ। पर्लको हेयर क्लिप्सहरूको त्यहाँ 150 or 190 भन्दै थियो फर टु पिसेस। त्यहाँ तपाईँले इयरिङ्सहरू पनि पाउन सक्नुहुन्छ with a lot of varieties. झन् पार्टी वेयरहरूको इयरिङ्सहरू त त्यहाँ एकदम धेरै खालको छ। झन् अहिले त्यो I saw in some TV serials, त्यो ठुलो खालको इयरिङ्सहरू माथिदेखि नै, हाम्रो इयरको माथिदेखि नै कनेक्ट हुने त्यस्तो खालको इयरिङ्सहरू पनि तपाईँले यहाँ पाउन सक्नुहुन्छ। अनि त्यहाँ प्राइसेसहरू चाहिँ एकदम हेभी इयरिङ्सहरूको उनीहरूले 450, 650 यस्तो प्राइसहरू भनिरहेको थियो। त्यसपछि अलिक अगाडि जानुभयो भने तपाईँले त्यहाँ एकदम धेरै ड्राई फ्रुट्सहरूको पसलहरू देख्न सक्नुहुन्छ। अभियसली मैले त्यो कभर गरिनँ यो भिडियोको लागि। तपाईँले साइड साइडमा राखेको स्टल्सहरू, जसमा पोतेहरू, बिन्दिजहरू, इनर गार्मेन्ट्सहरू, स्पेसली मोजाहरू अनि चिप ब्याङ्गल्स, लाइक ब्याङ्गल्सहरू पनि 100 रुपिस, 50 रुपिसमा त्यहाँ राखेको तपाईँले पाउन सक्नुहुन्छ। त्यसपछि हामी अलमोस्ट एन्डिङमा पुगिसक्छौँ मखन गलीको, जहाँ चाहिँ एक्चुली धेरै एक्सेसरिजको कन्टिन्युसली चार पाँचवटा पसलहरू छ। त्यहाँ पनि तपाईँले त्यो ट्रेन्डिङ खालको पर्लवाला हेयर क्लिप्सहरू पाउन सक्नुहुन्छ। त्यहाँ अलि एक्सपेन्सिभ खालको गुड क्वालिटीको क्लिप्सहरू पनि थियो, जुन चाहिँ I guess 150को वान पिस थियो। अलि चिप क्वालिटीको चाहिँ 150को टु पिसवाला पनि थियो त्यहाँ। चाहिँ त्यहाँ तपाईँले रबर्सहरू, स्टाइलिस स्क्रन्चिजहरू, अरू खालको पर्ल टाइपको हेयर क्लिप्सहरू, मम्मीहरूलाई मनपर्ने क्लिप्सहरू, क्लचेसहरू तपाईँले त्यहाँ पाउन सक्नुहुन्छ। मखन गली चाहिँ एकदमै क्राउडेड हुन्छ अनि त्यही भएर मैले भिडियो गर्न चाहिँ एकदमै मेहनत गरेर यो भिडियो गरेको हो गाइस। सो प्लिज मेरो भिडियोलाई लाइक र कमेन्ट गरिदिनु होला। लास्ट दुईवटा पसलको कुरा गर्नु हो भने एउटा चाहिँ बेल्ट पसल हो र अर्को चाहिँ ब्याग्सहरूको पसल हो। बेल्टहरूको कुरा गर्नु भने that uncle was very friendly, एकदम बार्गेनिङ पनि गर्न रेडी हुन्छ। स्पेसली अब त्यहाँ सबैले डिफ्रेन्ट खालको बेल्ट्सहरू पाउन सक्नुहुन्छ। तपाईँले भिडियोमा देखेको छ, त्यो डबल बकल बेल्ट्सहरू पनि छ अनि सिङ्गल बकल बेल्ट्सहरू पनि छ, जुन चाहिँ एकदम ट्रेन्डी थियो। 1 year, almost 1 to 2 इयर्सदेखि त्यस्तो बेल्टहरू ट्रेन्डिङमा छ। अनि गुची बेल्ट्सहरू पनि ट्रेन्डिङमा छ, जुन चाहिँ he was saying कि सानोदेखि ठुलोसम्मको प्राइस सेम हो, which was 350 or 390, which is very good. बाहेक त्यहाँ वालेट्सहरू पनि थियो, बट स्पेसली केटाहरूको वालेट मात्र थियो, केटीहरूको चाहिँ त्यहाँ वालेट थिएन। त्यसको छेउमा चाहिँ एउटा अर्को ब्यागको पसल छ, जुन चाहिँले अलि प्राइस चाहिँ धेरै भने जस्तो लाग्यो, बट I guess हामीले बार्गेन गऱ्यो भने चाहिँ रिजनेबल रेटमा दिनुहुन्छ। सिम्पल ब्याग्सहरूदेखि लिएर वालेट्सहरू पनि पाउन सक्नुहुन्छ। भिडियोमा देखेको जस्तै वालेट्सहरू छ अनि त्यहाँ पार्टी वेयरको क्लचेसहरू पनि छ। कि चाहिँ अलि हेजिटेन्ट थियो क्यामरामा आफ्नो प्रोडक्ट्सहरू देखाउन, त्यही भएर मैले यहाँ धेरै देखाउन सकिनँ guys, but I hope you guys like my video.
Hope you guys like my video. मैले आजको यो भिडियो चाहिँ तपाईँहरूलाई मखन गल्ली जाँदा गाइड होस् भनेर बनाएको थिएँ। स्टेप बाई स्टेप तपाईँ कहाँ कहाँ पुग्नुहुन्छ भनेर तपाईँलाई त्यही हिसाबले मैले यो भिडियो त्यसरी एडिट गर्न खोजेको थिएँ। तपाईँहरूलाई मन पऱ्यो भने मैले यो भिडियो यसरी देखाएको टुर टाइप्स गरेको, then comment गरिदिनु होला। अनि मलाई इन्स्टाग्राममा फलो गर्न नबिर्सिनु होला। मेरो इन्स्टाग्रामको ह्यान्डल यहाँ तपाईँलाई स्क्रिनमा देख्न सक्नुहुन्छ। सो त्यहाँ गएर मलाई फलो गरिदिनु होला। See in my next video. Till then, goodbye.